हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, मैले आज चाहिँ माल्टा देशबाट आएको डिमान्डको भिडियो लिएर उपस्थित भएको छु। उक्त डिमान्डको बारेमा यो भिडियोभित्र म चर्चा गर्नेछु। भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुहोला र जसले सन्देश प्रभा तपाईहरुले यहाँ युरोपको माल्टामा वैदेशिक रोजगारको अवसर भनेर माथि टाइटल देखिराख्नु भएको छ।
र साथीहरू, तपाईँले च्यानल सब्स्क्राइब।
डिमान्ड पठाउने कम्पनीको नाम रहेको छ ओरेन्ज म्यानेजमेन्ट सर्भिस लिमिटेड, सहर भनेको माल्टा। र यहाँनिर तपाईले लट नम्बर पनि देख्न सक्नुहुन्छ। यो डिमान्ड चाहिँ रियल हो या फेक हो भन्ने कुरा चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईले यो लट नम्बर राखेर चेक गर्न सक्नु पनि हुनेछ। र त्यस्तै गरेर साथीहरू, यहाँ चाहिँ तपाईको 15 जना क्याटेगोरीमा चाहिँ कामदार मागिएको छ, जसमा सबैभन्दा पहिला चाहिँ एसी टेक्निसियन 20 जना पुरुषको माग गरिएको छ र यसको तलब भनेको युरो 950 दिएको छ भने नेपालीमा कन्भर्ट गर्दाखेरि 1,33,551 रुपियाँ हुन आउँछ। र त्यस्तै गरेर बारटेन्डर भनेर चाहिँ 20 जना पुरुषको माग गरिएको छ। यसको चाहिँ 839 यानि कि नेपाली 1,17,947 रुपियाँ तलब स्केल छ। थेरापिस्ट भनेको छ, यसमा चाहिँ 15 जना महिला मागिएको छ र यसको तलब पनि 839 नै रहेको छ। त्यस्तै गरेर बाइक राइडर 45 जना मागिएको छ, 839 नै तलब स्केल रहेको छ। भने बुचर भनेको छ 5 जना पुरुषको माग गरेको छ भने यसको तलब पनि 839 नै रहेको छ। त्यस्तै गरेर क्यासियर 9 जना पुरुष मागिएको छ र यसको पनि 839 नै रहेको छ भने चेफ दे पार्टी भनेको छ, यसको 45 जना पुरुषको माग गरेको छ, यसको तलब भनेको 950 युरो यानि कि नेपाली 1,33,551 रुपियाँ आजको रेटमा हुन्छ। भने अर्को रहेको छ डेली ह्यान्डलर भनेको छ, 8 जना पुरुष र 8 जना महिलाको डिमाण्ड गरेको छ, यसको तलब पनि 839 युरो छ। त्यस्तै गरेर इलेक्ट्रिसियनको टाइटलमा चाहिँ 25 जना पुरुष कामदार मागेको छ, यसको 950 युरो छ। त्यस्तै गरेर हेभी ड्राइभर पनि 15 जना माग गरिएको छ भने 950 युरो नै रहेको छ तलब। त्यस्तै गरेर मेन्टेनेन्समा 10 जना पुरुषको माग गरिएको छ, 950 युरो छ। त्यस्तै गरेर प्लम्बर 25 जना पुरुषको माग गरेको छ भने 950 युरो तलब रहेको छ। भने रुम एटेन्डेन्ट 50 जना पुरुष मागेको छ भने 50 जना महिला र 839 युरो रहेको छ।
त्यस्तै गरेर सुसी चेफ
र त्यस्तै भनेको छ सुसी बनाउन जान्ने मान्छेको चाहिँ 10 जना पुरुषको माग गरेको छ भने यसको तलब 950 युरो छ। त्यस्तै गरेर वेटर्स भनेको 40 जना पुरुष र 40 जना महिलाको माग गरेको छ, त्यस्तै गरेर 839 यानि कि नेपाली 1,17,947 रुपियाँ आजको रेटमा तलब स्केल तोकिएको छ। अब तपाईँको यो कम्पनीमा जानको लागि चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, के कुराहरू चाहिँ आफूले तिर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ हेर्नुहोला। म तपाईँलाई पढेर सुनाउँछु। ओभरटाइम सुविधा भनेको चाहिँ कम्पनीको अनुसार भनेको छ, तपाईँले प्रतिदिन 8 घन्टाको दरले ड्युटी गर्नुपर्छ भने 6 दिन तपाईँको काम रहनेछ। त्यस्तै गरेर वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ र खाना बस्न दुवैको सुविधा दिएको छ र तपाईँको करार अवधि 2 वर्षको रहनेछ। अब यो कम्पनीको जानको लागि चाहिँ अन्तर्वार्ता म्यानपावर कार्यालय काठमाडौँमा 2079 माघ 3 गते 17 जनवरीमा हुनेछ भनेर भनिएको छ। त्यस्तै गरेर अब यो कम्पनीमा जानको लागि चाहिँ के के कुरामा तपाईँले शुल्कहरू तिर्नुपर्छ, के कुरामा शुल्क तिर्नु पर्दैन भन्ने कुरामा चाहिँ बाँकी सबै शुल्क चाहिँ रोजगारदाता कम्पनीले बेहोर्ने भएको छ। यो कल्याणकारी कोषमा जम्मा गर्ने 1500 र यो तपाईँको चाहिँ अभिमुखीकरण तालिम लिए बापत रु 700 रुपियाँ छ, यो चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। र यसको सर्भिस चार्ज भनेको चाहिँ तपाईँको लगभग 50,000 तोकेको छ, यो राम्रोसँग देखिँदैन विज्ञापनमा। र यहाँ अन्तिममा तपाईँले एउटा नोटिस पनि देख्न सक्नुहुन्छ, यहाँ नोट भनेर राखिएको छ, सम्बन्धित क्षेत्रमा 3 वर्षको अनुभव भएका गल्फ रिटर्न उम्मेदवारहरूले मात्र सम्पर्क गर्नुहोला भनिएको छ। जो गल्फ कन्ट्रीबाट चाहिँ यी सम्बन्धित कामदारहरूमा चाहिँ रिटर्न हुनुभएको छ, त्यस्तै खालको सर्टिफिकेट तपाईँहरूसँग छ भने त्यस्ता व्यक्तिहरूले मात्रै सम्पर्क गर्नुहोला भनिएको छ। साथै आफ्नो बायोडाटा सिभी इमेल मार्फत पठाउन हुन सूचित गरिन्छ। तपाईँको बायोडाटा, तपाईँले काम गरेको चाहिँ सर्टिफिकेटहरू यदि छ भने त्योसँगै तपाईँले चाहिँ इमेल गर्नुहोला। इमेल गर्नुभयो भने राम्रो हुनेछ, उनीहरूले हेरेर मात्रै छनौट गर्नेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, छनौट सूचीमा परेका उम्मेदवारलाई मात्र अन्तिम अन्तर्वार्तामा सामेल गराइनेछ भनिएको छ। यो सिबी लिमिटेड मेन पावरमा चाहिँ यसको डिमाण्ड आएको छ।
इन्टरनेसनल प्राइभेट तपाईँले पठाइसक्नु।
न्यू बानेश्वर 10 काठमाडौँ भनेर चाहिँ यसको लोकेसन राखिएको छ भने कम्पनीको सम्बन्धित फोन नम्बर चाहिँ यहाँ राखिएको छ, 01 45 81 800 रहेको छ। र यो इमेल एड्रेस तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। म इमेल एड्रेस पनि पढिदिन्छु, oxonkk@gmail.com अथवा oxon.document@gmail.com मा तपाईँले चाहिँ मेल गर्नुपर्ने हुन्छ। साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? भिडियो सम्बन्धी तपाईँको केही गुनासो सल्लाह सुझावहरू छन् भने भिडियो कमेन्ट बक्समा आएर राख्न नबिर्सिनु होला र यस्तै खालको भिडियो तपाईँ हेर्न रुचाउनुहुन्छ भने सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।